हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। लामो समयदेखि सेयर बजार घट्दो क्रममा रहेको छ। वित्तीय प्रणालीमा तरलता अभाव र चर्को ब्याजदरको कारण लगानीकर्ताहरू प्यानिक हुँदा सेयर बजारमा घट्दो क्रमले निरन्तरता पाएको हो। यसैगरी लगानीकर्ता पेल्ने केन्द्रीय बैंकको नीति बजार घटाउने सबैभन्दा महत्त्वपूर्ण कारक बनिरहेको छ। विशेष गरी सेयर धितो कर्जामा 4-12 को सीमाले चाहिँ बजारलाई अप्ठ्यारोमा पारेको हो। यति बेला पी रेसियो हेर्दा सेयरका भावहरू निकै सस्तो भइसकेका छन्। 52 हप्ताको औसत भावलाई हेर्दा पनि मूल्य निकै तल आएको देखिन्छ। 1400-1500 रुपियाँ पर्ने सेयरहरू पनि 400-500 रुपियाँकै हाराहारीमा आइपुगेका छन्। यति कम मूल्यमा सेयरहरू उठाउन सक्यो भने चाहिँ भविष्यमा त्यसबाट निकै नै राम्रो प्रफिट कमाउन सक्दछौँ। पछिल्लो समयमा नेप्से 3200 अङ्कबाट घटेर 2200कै हाराहारीमा आइपुगेको छ। यति बेला निकै नै राम्रा मानिएका बिलो चिप कम्पनी भनेर चिनिने कम्पनीका सेयर मूल्यहरू पनि आधा मूल्यमा आइपुगेका छन्। यो समय चाहिँ सेयर खरिद गर्नको लागि चाहिँ भ्यालु इन्भेस्टर र ट्रेडरहरू दुवैको लागि चाहिँ अत्यन्त उत्कृष्ट समय रहेको छ। समग्रमा हेर्दा बजार घट्न थालेको 10 महिना बितिसकेको छ। सेयरका भावहरू सस्तो भइसकेको अनि सेयर बजारको सिजन पनि सुरु भएको अवस्था छ। सरकारी खर्च बढ्ने बेला भएको छ। निर्वाचनका कारण बजारमा पैसाको आपूर्ति बढ्ने अनुमान पनि गरिएको छ। यी परिदृश्यहरूमा चाहिँ बिस्तारै बजारले चाहिँ सकारात्मक गति समाउने अपेक्षा पनि गर्न सकिन्छ, किनकि बजार सधैँ घटेको घटै गर्दैन। बजार गडबड हुनु यसको सामान्य नियम हो र घटेको बजार एक दिन अवश्य बढ्दछ भनेर चाहिँ हामी विश्वस्त हुन जरुरी छ। लगानी गर्ने बेलामा चाहिँ आम लगानीकर्ताहरूले चाहिँ कम्पनीको वित्तीय विवरण, नाफा, रिजर्भ, खुद ब्याज आम्दानी, वितरण योग्य नाफा, EPS, P ratio, net worth, ROE लगायतका महत्त्वपूर्ण सूचकहरू अध्ययन गरेर लगानी गर्न सके चाहिँ भविष्यमा चाहिँ त्यसबाट निकै नै राम्रो प्रफिट पनि कमाउन सक्नेछन्। आजको यस भिडियोमा भने म हजुरहरूलाई चाहिँ यी सम्पूर्ण कुराहरूको अध्ययन गरेर लगानीका लागि उत्कृष्ट 10 कम्पनीको बारेमा चाहिँ बताउन गइराखेको छु। भिडियो अन्तसम्म ध्यान दिएर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले चाहिँ आगामी दिनमा चाहिँ सेयर मार्केटमा चाहिँ ट्रेडिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ फुल ट्रेनिङ भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा हामी छोटकरीमा चाहिँ वर्तमान सेयर बजार चाहिँ कसरी अगाडि बढिरहेको छ त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यसपछि चाहिँ लगानीका लागि उत्कृष्ट 10 कम्पनीहरूको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। चुनाव अघि बढेको बजारबाट नाफा बुक गर्नेहरू सक्रिय हुँदा भने गत मङ्गलबार सेयर बजार बेसरी प्रभावित भएको छ। नेप्से सूचकका साथमा कारोबार रकम पनि प्रभावित भएको छ। यस दिन नेप्से सूचक 84.90 अङ्कले घटेको छ। यस गिरावटसँगै सूचक 2265.52 बिन्दुमा आएको छ। जम्मा 1 अर्ब 64 करोड रुपियाँभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। नीतिगत अस्थिरताका कारण लगानीकर्ताहरूको आत्मबल पनि कमजोर भएको छ। सोही कारण थोरै भाउ बढ्ने बित्तिकै बिक्री गर्नेहरूको घुइँचो लाग्ने गरेको छ। बजार दिगो सुधारतर्फ अघि बढ्छ भनेर आम लगानीकर्ता विश्वस्त हुन नसकेकोले नै कारोबारीहरू बढी हाबी भएका हुन्। दीर्घकालीन लगानीकर्ताहरूको समूह वृद्धि गर्न बजारमा आम लगानीकर्ताको मनोविज्ञान सकारात्मक हुनु आवश्यक छ। सेयर बजार त्यसै त निकै हदसम्म मनोविज्ञानमा चल्ने गर्दछ। लगानीकर्ताहरूमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट हाबी हुँदा चाहिँ बजार घट्न गएको अनुमान गर्न सकिन्छ। मङ्गलबार 221वटा कम्पनीको चाहिँ 35,95,000 भन्दा बढी किताको सेयर कारोबार भएको छ। सबै समूहका सूचक रातमै भएका छन्। 9 करोड 79 लाख रुपियाँभन्दा बढी सहित कारोबार रकममा चाहिँ जाल्पा सामुदायिक लघुवित्त अग्र स्थानमा रहेको छ। त्यस्तै दोस्रो र तेस्रो स्थानमा क्रमशः अरुण भ्याली हाइड्रो पावर र सानीमा हाइड्रो पावर परेका छन्। विशेष गरी बजारमा नयाँ प्रवेश गरेका र बजार बेसरी घटेको नदेखेका लगानीकर्ताहरू बढी प्यानिक भएर सेयर बेच्दा चाहिँ बजार घट्ने क्रमले चाहिँ निरन्तरता पाउँदै आएको छ। सेयर बजार घट्नुको एउटा मेन रिजन थियो त केवल तरलताको अभाव थियो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सिडिसी रेसियोलाई हटाएर सिडी रेसियो लागू गर्दा बैंक तथा वित्तीय संस्थाहरूको ऋण दिन सक्ने क्षमता खुम्चिँदा सेयर बजारले घट्ने क्रमले चाहिँ निरन्तरता पाउन सहयोग पुगेको थियो। तर आजको दिनमा चाहिँ तरलता सम्बन्धी चाहिँ नीतिगत सुधार पनि भइसकेको छ। अर्थ मन्त्रालयले स्थानीय निकायको सञ्चित कोषको 80% रकमलाई निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको छ। यसबाट तत्कालै वित्तीय प्रणालीमा झन्डै 1 खर्ब रुपियाँ तरलता वृद्धि हुनेछ। यो सेयर बजारको लागि निकै नै सकारात्मक बाटो देखिएको छ। यसै गरेर केन्द्रीय बैंकले पनि आयातमा कडाइ गर्ने नीति लिएको छ, जसअनुसार अब बैंकहरूमा चाहिँ प्रतिपत्र एलसी खोल्दा आयातकर्ताले चाहिँ 100% मार्जिन राख्नुपर्नेछ। अब वस्तुको प्रकृति अनुसार न्यूनतम 50% देखि अधिकतम 100% मार्जिन राखेर मात्र सामान आयात गर्न पाइनेछ। यी प्रावधानहरूका कारण पनि अब वित्तीय प्रणालीमा चाहिँ तरलता सहज हुने देखिन्छ। यसै गरी बैंकहरूले जेठ महिनामा ब्याजदर पनि बढाएका छैनन्। यसको सकारात्मक प्रभाव पनि अब सेयर बजारमा बिस्तारै देखिँदै जानेछ। यसकारण अहिलेको समयमा सेयर खरिद गर्दा घाटाभन्दा पनि लाभको सम्भावना अधिक हुने चाहिँ विश्लेषणहरू पनि भइरहेका छन्। तसर्थ आजको यस भिडियोमा म हजुरहरूलाई लगानीका लागि उत्कृष्ट 10 कम्पनीहरूको बारेमा बताउन गइराखेको छु।
हजुरहरूले चाहिँ एक कम्पनीमा लगानी गर्नुभयो भने चाहिँ छोटो समयमा नै निकै राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ। भिडियो एकदमै ध्यान दिएर अन्तसम्म हेर्नुहोला। सेयर मार्केट एउटा जोखिमको क्षेत्र भएको हुनाले यहाँ एउटा सानो मिस्टेक भयो भने पनि हजुरहरूले फेरि प्रफिटको सट्टा लस बिहोर्नुपर्ने हुन्छ। सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। सस्तो अनि फन्डामेन्टल पनि स्ट्रङ भएको पहिलो कम्पनी रहेको छ एनआइसी एसिया बैंक लिमिटेड। यसको चाहिँ सेयर प्राइस चाहिँ 775 रुपियाँ रहेको छ र यसको हाइजेस्ट भनेको चाहिँ 1085 रुपियाँसम्म पुगेको थियो। हेर्नुहोस् त, हजुरहरूले चाहिँ 1085 रुपियाँसम्म पुगेको सेयर चाहिँ अहिले चाहिँ जम्मा 775 रुपियाँमा चाहिँ किन्न पाउनु भएको छ। यो हामी सबैको लागि चाहिँ एउटा निकै नै खुसीको कुरा हो। र यसको फन्डामेन्टल हेर्नुपर्दा चाहिँ यसले चाहिँ विगतका वर्षहरूमा चाहिँ 10 देखि 39% सम्म चाहिँ बोनस डिभिडेन्ड पनि दिँदै आएको छ। हेर्नुहोस् त, हजुरहरूले चाहिँ 10 देखि 39% सम्म बोनस डिभिडेन्ड दिने कम्पनी चाहिँ जम्मा 775 रुपियाँमा नै किन्न पाउनु भएको छ। यो चाहिँ सेयर खरिद गर्ने निकै नै सुनौलो समय हो। र 2078-79 को थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ 41 रुपियाँ 56 पैसा रहेको छ। त्यस्तै गरेर पी रेसियो चाहिँ 18 रुपियाँ 70 पैसा रहेको छ र यसको बुक भ्यालु भने 210 रुपियाँ 11 पैसा रहेको छ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को कम्पनी रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड र यसको सेयरको प्राइस अहिले 366 रुपियाँ रहेको छ र पछिल्लो 52 हप्तामा चाहिँ यसको मूल्य चाहिँ बढेर चाहिँ 620 रुपियाँसम्म पुगेको थियो। र विगतका वर्षहरूमा चाहिँ यस कृषि विकास ब्याङ्कले चाहिँ 15 देखि 30% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आएको छ र यसको इपिएस चाहिँ 14 रुपियाँ 55 पैसा र पी रेसियो 25 रुपियाँ 90 पैसा रहेको छ र यसको बुक भ्यालु भने 171 रुपियाँ रहेको छ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसको अहिलेको लेटेस्ट मार्केट प्राइस 905 रुपियाँ रहेको छ र सेयर बजार बढेको बेलामा चाहिँ यसको मूल्य बढेर चाहिँ 2048 रुपियाँसम्म पुगेको थियो। हामीले चाहिँ 2048 रुपियाँ पर्ने सेयरलाई पनि अहिले चाहिँ 905 रुपियाँमा नै पाएका छौँ। यो निकै नै खुसीको कुरा हो। र विगतका वर्षहरूमा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10 देखि 30% सम्म चाहिँ बोनस डिभिडेन्ड पनि दिँदै आएको छ र यसको चाहिँ इपिएस 20 रुपियाँ 86 पैसा र पी रेसियो 43 रुपियाँ 42 पैसा रहेको छ र यसको बुक भ्यालु भने 147 रुपियाँ रहेको छ। यो इपिएस, पी रेसियो र बुक भ्यालुहरू चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ 2078-79 को चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ बताएको छु। यो चाहिँ कम्पनीहरूले चाहिँ भर्खरै सार्वजनिक गरेका लेटेस्ट रिपोर्ट हो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसको अहिलेको बजार मूल्य चाहिँ 2330 रुपियाँ पुगेको छ र यसको चाहिँ 52 हप्तामा चाहिँ यसको मूल्य चाहिँ बढेर चाहिँ 3311 रुपियाँसम्म पुगेको थियो र यसले चाहिँ आफ्ना लगानीकर्ताहरूले चाहिँ 30 देखि 65% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस 111 रुपियाँ 97 पैसा, पी रेसियो 20 रुपियाँ 81 पैसा र बुक भ्यालु भने 305 रुपियाँ रहेको छ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को कम्पनी रहेको छ छिमेक लघुवित्तीय वित्तीय संस्था लिमिटेड र यसको अहिलेको बजार मूल्य 1036 रुपियाँ रहेको छ र विगतका दिनहरूमा सेयर मार्केट बढेको बेलामा चाहिँ यसको बजार मूल्य चाहिँ 2065 रुपियाँसम्म पुगेको थियो र यसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 30 देखि 50% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस 41 रुपियाँ 14 पैसा, पी रेसियो 25 रुपियाँ 18 पैसा र बुक भ्यालु भने 241 रुपियाँ रहेको छ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ महालक्ष्मी विकास बैंक लिमिटेड। यसको अहिलेको बजार मूल्य 394 रुपियाँ रहेको छ र विगतका दिनहरूमा चाहिँ यसको मूल्य बढेर चाहिँ 883 रुपियाँसम्म पुगेको थियो। हेर्नुहोस् त, हजुरहरूले चाहिँ 883 रुपियाँसम्म पुगेको सेयरलाई चाहिँ अहिले चाहिँ 384 रुपियाँमा नै खरिद गर्न पाउनुभएको छ। यो चाहिँ हामी सबैको लागि सेयर खरिद गर्ने एउटा सुनौलो अवसर हो र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10 देखि 20% सम्म चाहिँ बोनस डिभिडेन्ड पनि दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 23 रुपियाँ 74 पैसा र पी रेसियो रहेको छ 16 रुपियाँ 60 पैसा र यसको बुक भ्यालु भने 156 रुपियाँ रहेको छ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड र यसको अहिलेको बजार मूल्य रहेको छ 469 रुपियाँ र विगतका दिनहरूमा यसको मूल्य चाहिँ बढेर चाहिँ 850 रुपियाँसम्म पुगेको थियो र यसले चाहिँ विगतका वर्षहरूमा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 18 देखि 50% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आएको छ र यसको इपिएस 24 रुपियाँ 6 पैसा, पी रेसियो चाहिँ 19 रुपियाँ 49 पैसा र बुक भ्यालु भने 137 रुपियाँ रहेको छ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को कम्पनी रहेको छ मञ्जुश्री फाइनेन्स लिमिटेड र यसको चाहिँ अहिले बजार मूल्य चाहिँ 468 रुपियाँ रहेको छ र विगतका वर्षहरूमा चाहिँ सेयर बजार बढ्दाखेरि चाहिँ यसको मूल्य चाहिँ 1456 रुपियाँसम्म पुगेको थियो। हेर्नुहोस् त, हजुरहरूले चाहिँ 1456 रुपियाँसम्म पुगेको सेयरलाई चाहिँ अहिले चाहिँ जम्मा 468 रुपियाँमा चाहिँ खरिद गर्न पाइरहनु भएको छ। यो चाहिँ निकै नै सस्तो मूल्यमा चाहिँ हामीले चाहिँ सेयर पाइरहेका छौँ र अहिलेको समयमा हामीले चाहिँ यस्ता सस्ता सेयरहरू चाहिँ किनेर राख्न सक्यो भने चाहिँ आगामी दिनमा चाहिँ सेयर बजार बढ्दा चाहिँ यसबाट चाहिँ निकै नै राम्रो फाइदा पनि लिन सक्दछौँ र विगतका वर्षहरूमा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूले चाहिँ 5 देखि 45% सम्म चाहिँ बोनस डिभिडेन्ड पनि दिँदै आएको छ र यसको इपिएस रहेको छ 11 रुपियाँ 15 पैसा, पी रेसियो रहेको छ 41 रुपियाँ 97 पैसा र बुक भ्यालु भने 134 रुपियाँ रहेको छ। र त्यस्तै अर्को कम्पनी रहेको छ नादी ग्रुप पावर लिमिटेड र यसको अहिलेको मार्केट प्राइस रहेको छ 600 रुपियाँ र विगतका दिनहरूमा चाहिँ यसको मूल्य बढेर चाहिँ 1397 रुपियाँसम्म पुगेको थियो।
हेर्नुहोस् त, हजुरहरूले चाहिँ 1397 रुपियाँ परेको सेयरलाई पनि 600 रुपियाँमा किन्न पाउनु भएको छ। र यस पावर कम्पनीले चाहिँ विगतका वर्षहरूमा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 5 देखि 20% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस 10 रुपियाँ 27 पैसा, पी रेसियो 58 रुपियाँ 42 पैसा र बुक भ्यालु भने 108 रुपियाँ रहेको छ। र त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को कम्पनी रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड। यस कम्पनीको सेयरको अहिलेको बजार मूल्य चाहिँ 3450 रुपियाँ रहेको छ र विगतका वर्षहरूमा चाहिँ यसको मूल्य बढेर चाहिँ 7938 रुपियाँसम्म पुगेको थियो। हेर्नुहोस् त, हजुरहरूले चाहिँ 7938 रुपियाँ लगभग 8000 रुपियाँ पर्ने सेयरलाई चाहिँ अहिले चाहिँ 3400 3500 रुपियाँमा नै पाउनुभएको छ। र यसले विगतका वर्षहरूमा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10 देखि 100% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। र यसको इपिएस रहेको छ 69 रुपियाँ 22 पैसा र पी रेसियो रहेको छ 49 रुपियाँ 84 पैसा र यसको बुक भ्यालु भने 169 रुपियाँ रहेको छ। हजुरहरूले चाहिँ यी माथिका कम्पनीहरूमा चाहिँ अझ डिटेल्समा अध्ययन गरेर लगानी गर्नुभयो भने चाहिँ भविष्यमा चाहिँ यी कम्पनीहरूबाट चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। ज्येष्ठको पहिलो साता पनि सुरु भइसकेको छ र अब सरकारी खर्च बढ्न थाल्ने अनुमान पनि गर्न सकिन्छ। त्यस्तै स्थानीय निकायको निर्वाचन पनि सकिसकेको हुनाले चाहिँ तरलता थप सहज हुँदै जाँदा अब मार्केट पनि बढ्दै जाने हो कि भनेर चाहिँ हामीले अपेक्षा पनि गर्न सकिन्छ। लगानी गर्दा सर्वसाधारण लगानीकर्ताले सबल वित्तीय सूचक भएका, लाभांश क्षमता मजबुत भएकै कम्पनीमा लगानी गर्न चाहिँ विज्ञहरूले पनि सुझाव दिँदै आइरहेका छन्। सबल कम्पनीको लगानीले बजारमा हुने जोखिमलाई चाहिँ न्यूनीकरण गर्न पनि सजिलो हुन सक्छ, किनभने सबल ग्रोथ स्टकमा उच्च लाभांश क्षमताका साथै भविष्यमा कम्पनीले चाहिँ थप मुनाफा आर्जन गर्ने सम्भावना पनि रहने गर्दछ।
लगानीकर्ता हामी सेयर बजारमा आबद्ध हुँदै गर्दाखेरि सर्वप्रथम एक नम्बर हामीले लिने रिस्कको बारेमा जानकार, हामीले बजारको घटबढलाई हाम्रा इमोसनहरूले, हाम्रा भावनाहरूले, ती भावनाहरूलाई ट्र्याकमा राखेर काम गर्न सक्छु। बजारको भावनामा उत्तेजित हुँदै उत्तेजित निर्णयहरू चाहिँ म गर्नेछु भन्ने मनोविज्ञानबाट लगानी गर्न हुँदैन, एक नम्बर। दोस्रो, बजारमा आउँदै हुनुहुन्छ, बजारमा आइसक्नु भएको छ, म विशेष गरी नयाँ लगानीकर्ता साथीहरूलाई जोडिराखेको छु। तपाईँहरू सर्वप्रथम नेप्सेको इन्डेक्स अथवा नेप्सेले तपाईँलाई कमाइ दिने होइन, यो इस्युमा तपाईँ, यो मैले जोड्न खोजेको यो मुद्दामा तपाईँ अलिकति क्लियर हुनुपर्छ। नेप्सेले तपाईँलाई कमाइ दिने होइन, तपाईँले लगानी गरेको कम्पनीले तपाईँलाई प्रतिफल दिने हो। त्यसकारण तपाईँ नयाँ लगानीकर्ता साथीहरू बजार आउँदै गर्दाखेरि आफूले छनौट गरेको कम्पनी, आफूले छनौट गर्ने कम्पनीका बारेमा जानकार रहन पर्यो। एक नम्बर, कम्पनीको डिभिडेन्ड हिस्ट्री, कम्पनीको ग्रोथ, कम्पनीको बिजनेस कस्तो छ, आगामी दिनमा कस्तो किसिमको प्रतिफल दिन्छ भनेर प्रतिफल उन्मुख लगानी गर्नुहोला। कम्पनीले दिने प्रतिफलको लागि, डिभिडेन्डका लागि लगानी गर्नुहोला। बजारमा पैसा कमाइन्छ, सँगै बजारमा पैसा गुमाइन्छ पनि। बजारमा पैसा कमाइन्छ भन्दै गर्दा मेहनत गर्नु पर्यो, स्टडी गर्नु पर्यो, तपाईँ अपडेट हुनु पर्यो, कम्पनीका बारेमा जानकार हुनु पर्यो। पैसा गुमाइन्छ भन्दै गर्दा तपाईँ रेको भरमा, बढ्छ रेको भरमा, ट्रेनको बारेमा जानेकै छैन, बढ्छ रे भनेको भरमा तपाईँले लहै लहैमा लगानी गर्दै हुनुहुन्छ र तपाईँले टाइम दिनुहुन्न। तपाईँ टाइम दिनुहुन्न भने तपाईँले गुमाउन सक्ने प्रबल सम्भावना हुन्छ। घुम्दै घुम्दैन, स्टक मार्केटमा सम्पत्ति घुम्दै घुम्दैन। यसको लागि तपाईँले सेयर बजारमा लगानी गरेको सम्पत्ति घुम्दै घुम्दैन। यसका म नयाँ लगानीकर्ता साथीहरूलाई एक किसिमको भावनात्मक उत्तेजना पैदा गर्नको लागि यी अभिव्यक्तिहरू, यी मेरा भनाइहरू राखिराखेका छैन। मात्रै उत्तेजना मैले पटक पटक जोडिराखेको छु। स्टक मार्केटको सबैभन्दा एउटा जोखिम भनेको मानव स्वभावभित्रको आकांक्षा, आकांक्षाले पैदा गर्ने उत्तेजना। फेरि पनि म जोड्न चाहन्छु, उत्तेजनालाई एकदम संयमित बनेर लगानी गर्नुपर्छ। आफ्नो उत्तेजनालाई बजारको भावनामा बहकाउन दिन हुँदैन। अब अर्को प्रसङ्ग, कति बढ्छ कति घट्छ, म यो चिज पनि म साथीहरूलाई मेरो अनुभव म पस्किन चाहन्छु। इन्डेक्स कति हो, सबैको चासो नयाँ लगानीकर्ता साथीहरूको अथवा बिचमा आउनुभएको एक डेढ वर्ष अगाडि मात्रै बजार छिर्नुभएको साथीहरूको एकदम चासोको विषय के छ भने इन्डेक्स कति पुग्ला, यो परब्रह्म तत्त्वज्ञानीलाई पनि थाहा हुँदैन इन्डेक्स कहाँ पुग्छ भनेर। इन्डेक्स कति घट्छ, कुन बिन्दु हो सबभन्दा तल्लो पोइन्ट, यो पनि कसैलाई पनि थाहा हुँदैन। अब मात्रै हामीले इन्डेक्स हेर्न छोड्यौँ र हाम्रा कम्पनीहरू, हामीले लगानी गरेका कम्पनीहरूलाई हेऱ्यौँ भने हामीलाई यसको सरोकारै भएन, इन्डेक्स जतिसुकै पुगोस्, इन्डेक्स जतिसुकै घटोस्, हाम्रो कम्पनीले त हामीलाई वार्षिक रूपमा डिभिडेन्ड दिइराखेको हुन्छ, तपाईँको सम्पत्ति बढिराखेको हुन्छ त्यहाँ। अब यसमध्येमा आज एउटा कम्पनीमा लगानी गर्नुभएको थियो, यो वर्ष तपाईँले यहाँनिरको अवसर, मैले अवसर फेरि जोड्दैछु, चुनौतीहरू धेरै छन्। पैसा कमाउनु न, पैसा सम्पत्ति कमाउनु चुनौतीपूर्ण हुन्छ, सजिलै सहज रूपमा सम्पत्ति कहीँ पनि कमिँदैन, तपाईँलाई चिट्टा पर्ने होइन, यहाँ तपाईँलाई बेट लाग्ने होइन स्टक मार्केट। तर यहाँको अवसर यति धेरै सुन्दर अवसरहरू छ। यो वर्ष मैले लगानी गरेको कम्पनीले यो डिभिडेन्ड दियो, बस। अब तपाईँले अर्को वर्ष यसो उसको कम्पनीका क्वार्टरली रिपोर्टहरू हेरेर ल आगामी वर्ष चाहिँ यसले यो कम्पनी दिन अब मलाई यति डिभिडेन्ड दिन सक्दैन भन्ने लाग्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ, फेरि ग्रोथवाला कुनै कम्पनीमा त्यो स्टक बेचेर तुरुन्तै अर्को कम्पनीमा वान क्लिकमा, याद गर्नुहोला, तपाईँको सम्पत्ति वान क्लिकमा बेचेर वान क्लिकमा फेरि किन्न सक्नुहुन्छ।
आगामी भिडियोमा चाहिँ सेयर मार्केटमा चाहिँ सर्ट टाइममा चाहिँ कसरी हाई प्रफिट कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ केही सेक्रेट टिप्सहरू लिएर चाहिँ हजुरहरूमाझ उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्तो भिडियोमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। र आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र सेयर मार्केट सम्बन्धी चाहिँ कुनै जिज्ञासा छन् भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।